ठुलो टिभी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। दर्शकवृन्द, आज हामी खोटाङको जन्तेढुङगा गाउँपालिकामा आइपुगेका छौँ। स्थानीय तहको निर्वाचन भएको 2 वर्ष बितिसकेको छ। यस अवधिमा खोटाङको जन्तेढुङगा गाउँपालिकाले कस्ता कस्ता कामलाई प्राथमिकता दियो, के के काम गर्दैछ र आगामी योजनाहरू कस्ता छन्, यस विषयमा समसामयिक रूपमा गाउँपालिका प्रमुखसँग हामी कुराकानी गर्नेछौँ आज। सर्वप्रथम त यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम कुशल सन्चै हुनुहुन्छ?
सन्चै आराम कुशल।
2 वर्ष भयो सर निर्वाचन भएको र तपाईँले पदावधि गर्नुभएको, के के काम गर्नुभयो र कस्ता कस्ता कामलाई प्राथमिकता दिनुभयो?
जुन 14 वर्षसम्म जनप्रतिनिधिविहीन अवस्थामा यस्तो अस्तव्यस्त नै थियो। जुन हामीले 2074 सालमा 74 साल असार 14 गते हाम्रोमा स्थानीय तहको दोस्रो निर्वाचन भयो। अनि हामी गाउँपालिकाकोमा जुन जनताले जनप्रतिनिधि पाइसकेपछि हामी यो ठाउँमा आइसकेपछि हामीले चाहिँ प्रत्येक टोल टोलमा बाटोको प्राथमिकता हामीले दियौँ। हामीले जुन जनप्रतिनिधि नभएको अवस्थामा एउटा हाम्रो खोटाङ सेवा समाजले एउटा हाम्रो चिसापानी प्राथमिक स्वास्थ्य केन्द्रलाई एम्बुलेन्स प्रदान गर्नुभएको थियो युके सेवा समाजले। अनि त्यो हाम्रोमा थन्किराखेको अवस्था थियो एक वर्ष अगाडिदेखि। अनि हामी जुन एउटा हामीले प्रतिबद्धता जाहेर गऱ्यौँ, हामीले जुन चुनाव जितिसकेपछि प्रत्येक जनताले टोल टोलमा एम्बुलेन्सको व्यवस्था गर्छौँ, हामीहरूसँग एम्बुलेन्स छ भन्ने खालको एउटा नारा नै थियो हाम्रो। अनि त्यसको अनुरूप हामीले पहिलो वर्ष चाहिँ बाटोमै प्राथमिकता दियौँ। सबभन्दा विकासको पूर्वाधार चाहिँ सडक नै हामीले महसुस गऱ्यौँ। र हामी एउटा तराईको नजिक यहाँदेखि हाम्रो जुन केन्द्रदेखि तराई 42 किलोमिटर छ, तर हामी तराईसँग बाटोको पहुँचमा थियौँ। बल्ल हामीले अहिले एउटा बङ्सिला घाट दुधकोसीमा झोलङ्गे पुल भइसकेपछि हामीले हिउँद बर्खा चल्ने बाटो एउटा निर्माण गर्दैछौँ। अब हामी सबभन्दा तराईसँग जोडिनुपर्छ भन्ने खालको एउटा मुख्य एउटा हाम्रो उद्देश्य हो र चाहना हो।
विकासकै पूर्वाधारको कुरा गर्दाखेरि अब शिक्षा पनि पर्छ। अहिलेको अवस्थामा प्राथमिक प्राविधिक शिक्षाको पनि बढी आवश्यक पर्छ। शिक्षाको क्षेत्रमा चाहिँ कस्तो काम भइरहेछ?
यो हामी जनप्रतिनिधि यहाँ आइसकेपछि शिक्षालाई पनि हामीले पहिलो प्राथमिकता राखेका छौँ। शिक्षालाई अहिले हामीले शिक्षालाई प्राथमिकता राखेको कारणले पहिला जुन एउटा 2055मा एउटा नियमावली बन्यो, त्यहाँ शिक्षामा चाहिँ गाविसको लगानी गर्नु नपाइने भन्ने खालको एउटा ऐन बन्यो। अनि त्यहाँ शिक्षालाई चाहिँ हामी अलिकति वञ्चित थियौँ र हामीलाई त्यहाँ काम गर्नु समस्या थियो। अनि हामीलाई स्थानीय तह भइसकेपछि हामीलाई जुन नेपालको संविधानले दिएको अनुसूची 8ले दिएको अधिकार अनुसार हामीले एउटा कार्यविधि बनायौँ। कार्यविधि बनाइसकेपछि हामीले शिक्षालाई चाहिँ पहिलो प्राथमिकता दिने र विद्यालय अनुदान भनेर विद्यालयलाई अनुदान दिनु सक्ने एउटा नियमावली बनायौँ त्यो संविधानको धारालाई टेकेर। अनि हामीले एउटा सोच के बनायौँ भनेदेखि सबभन्दा पहिला चाहिँ हामीले बाल शिक्षालाई प्राथमिकताकरण दियौँ। र सरकारले 18वटा हाम्रो 36वटा विद्यालय छ यो जन्तेढुङगा गाउँपालिकामा। 18वटा विद्यालयमध्ये 6वटामा प्रस्ताव एउटा जुन नमुना मावि छ चिसापानी केन्द्रैमा, अनि 5वटा प्रस्तावित माविहरू छन्। त्यो प्रस्तावित माविहरूमा चाहिँ हामीले सरकारी दरबन्दी नभएको कारण र त्यहाँ हामी क्लास चाहिँ अपग्रेड गर्दाखेरि शिक्षकको आवश्यक पर्ने र हामीले चाहिँ देउसे खेलेर हरेकमा चन्दा उठाएर हामीले त्यो विद्यालय सञ्चालन गर्दै थियौँ यो 6वटा वडाहरूमा। र त्यसो भएको कारणले हामीले अहिले शिक्षा अनुदान दिइसकेपछि विद्यालय सञ्चालन गर्नु सहज भएको छ। र हामीले बाल विकासलाई पनि 18वटाले पूर्ति गऱ्यौँ र अहिले बाल शिक्षादेखि राम्रो एकदम शैक्षिक सुधार आएको छ। र प्रत्येक विद्यालयमा हामीले ई हाजिरीको व्यवस्था गऱ्यौँ, प्रत्येक विद्यालय कम्प्युटर प्रदान गऱ्यौँ। अनि शिक्षामा पनि हामीले जोरदारसँग शिक्षक सुधारमा हामी लागिराखेका छौँ।
अब अलिकति कृषक सम्बन्धी जाउँ। यो गाउँपालिका हो, अलिकति मानिसहरू कृषि क्षेत्रमा बढी आबद्ध छन्। कृषकका समस्या धेरै हुन्छन् सर, यसलाई चाहिँ के गर्नुभएको छ?
कृषिको लागि हामीले यो हाम्रो जन्तेढुङ्गा गाउँपालिका चाहिँ कृषि, स्वास्थ्य अनि यो सडक अनि खानेपानी, सिँचाइ यस्तैमा हामीले जोड दिएका छौँ। र कृषकहरूको लागि चाहिँ हामीले परम्परागत खेती हामीले गर्ने अनि हामीले अब आधुनिकीकरण खेती गरेर हामी चाहिँ समृद्धि बन्नुको लागि हामीले अहिले माटो परीक्षण भर्खर सम्पन्न भएको छ र हामीले माटो परीक्षण गराइसकेपछि किसानहरूले बिउ बिजनको लागि एउटा व्यवस्था गर्दैछौँ र यो गाउँपालिका चाहिँ रासायनिक मुक्त अर्ग्यानिक गाउँपालिका घोषणा गर्नुको लागि हामी लागिरहेका छौँ।
अब सर, यो कृषकको कुरा गर्दै गर्दा अर्ग्यानिक बिउ पनि वितरण गरिएला, त्यसपछि सम्पूर्ण व्यवस्था गरियो, तर सिँचाइ चाहिँ अलिकति यो गाउँपालिकामा नभएको हो, अर्थात् यसलाई के गर्न सकिन्छ?
त्यसको लागि चाहिँ हामीले एउटा विद्युत हामीले भर्खरै भित्राइसकेका छौँ। हामीले यो साल भर्खरै विद्युत बाल्न सफल भएका छौँ र अब हामीले विद्युतीकरण यो गाउँपालिका 6वटै वडामा विद्युती विस्तार गरिसकेपछि त्यो वैकल्पिक सिँचाइको खोजीमा हामी छौँ। जस्तै हाम्रोमा थुप्रो सम्भावना छन्, हाम्रो चाहिँ जलस्रोतहरू छन्, बुवा खोला छ, हाम्रो चाहिँ अरू अरू मूलहरू छन्। त्यो मूल चाहिँ सदुपयोग गर्नुको लागि हामीले त्यो वैकल्पिक व्यवस्था गर्नुको लागि हामी तयारीमा छौँ। सबभन्दा विद्युत भएपछि हामी लिफ्टिङ सिस्टम गरेर अब हामी डिपिआर गर्दैछौँ। यो गुरु योजना तयारी भइसकेपछि हामी त्यसतर्फ हामी लाग्छौँ।
पर्यटन वर्ष 2020लाई कसरी मनाउने योजनामा हुनुहुन्छ?
पर्यटन वर्ष 2020लाई हामीले यो हाम्रो जन्तेढुङ्गा ऐतिहासिक एउटा यसै जन्तेढुङ्गाको नामाकरण भएर हाम्रो गाउँपालिकाको यहाँ स्थापना भएको छ। एउटा जन्तेढुङ्गालाई हामीले एउटा पर्यटक स्थल बनाउने र यस्तो होङमा पोखरी अनि यो हाम्रो छोङ्खा चण्डी अनि सोकोपे डाँडा, कुइभिर जस्तै पञ्चकन्या पोखरी, त्यस्तो हामीले धेरै पर्यटकीय क्षेत्र भएको हुनाले त्यसहरूलाई चाहिँ हामीले पर्यटन प्रवर्धन गर्नुका लागि हामी तयारीमा छौँ।
विद्युतको पनि कुरा गरिरहनु भयो अघि, विद्युतको कुरा अब कहिलेसम्म चाहिँ जन्तेढुङ्गा झिलिमिली होला?
अब हाम्रो यो भर्खरै यो केन्द्रमा आइसक्यो, यो हामी आइसकेको 2 वर्ष बितिसक्दा लगभग हामी जम्मै 6वटा वडामा पुग्नुको लागि 5 वर्ष चाहिँ लाग्छ। हाम्रो भूगोलको हिसाबले भूगोल अलिकति हाम्रो नमिलेको, टाढा दूरी भएकोले अलिकति ढिलै हुन्छ, 3 वर्ष चाहिँ लाग्छ हाम्रोमा विद्युत विस्तार भइसक्नुको लागि।
यो केन्द्रको विद्युत आउँदाखेरि जस्तै तलबाट माथि आएको छ, गाउँमा चाहिँ समेटिएको छैन, केहीको गुनासो पनि छ, गाउँमा समेटिएन एकैचोटि केन्द्रमा आयो भनिन्छ, यसलाई चाहिँ कसरी लिनु भएको छ?
अब हामीले सबभन्दा हाम्रो मेन सोचाइ र हाम्रो टार्गेट चाहिँ पहिलो चाहिँ केन्द्रमै बाल्ने सोच बनाएर हामीले ल्यायौँ।
उता पनि आवश्यकता त पर्ला नि त।
अहिले उता आवश्यकता छ, हामीले आवश्यकता महसुस गरेर अहिले 85वटा पोल उहीँबाट हामीले
तर दैनिक काम भइरहेको छैन,
दैनिक काम अहिले भइरहेको छ, दैनिक काम हुँदैछ, त्यहाँ हामी काम भइरहेछ।
हामीले देखिरहेको छैनौँ त्यहाँ।
त्यो पोलहरू विस्तार हुने, तार तान्ने काम भएको छ र ट्रान्सफर्मर भर्खर आएको छ। ट्रान्सफर्मर अब 25को तल त्यो जुन विद्युत आयो त्यो लाइनमा हामीले वितरण गर्ने तयारीमा छौँ।
अब आगामी बजेटमा कस्ता कस्ता योजना समेट्नु भएको छ?
अब आगामी बजेटमा हामीले यो योजना चाहिँ हामीले सबभन्दा अहिले कृषिमै हामीले र स्वास्थ्य र शिक्षामा हाम्रो लगानी धेर भएको छ, योजना बनाउँदैछौँ। अब हामीले यो जन्तेढुङ्गा गाउँपालिका समृद्धि बनाउने कृषकलाई चाहिँ अगाडि नबढाइ नहुने भएको हुनाले कृषिमा अलिकति ध्यान दिएका छौँ।
त्यसलाई तालिमको पनि व्यवस्था चाहिएला।
तालिम र हामीले एउटा हेल्प डेस्क नेपाल हामीसँग छ।
जन्तेढुङ्गाका कार्यालयको अवस्था चाहिँ कस्तो छ सर?
जन्तेढुङ्गा कार्यालयको अवस्था चाहिँ यो वडा कार्यालय हो, हामीसँग भवन छैन, भवन बनाउनु अहिले हामी तयारीमा छौँ। यसपटक हाम्रो भवन बन्छ अनि आफ्नै भवनमा हामी सर्ने विचार गरिराखेका छौँ।
समग्र अब आगामी दिनमा चाहिँ कसरी विकास भएर जाओस् भन्न चाहनुहुन्छ?
अहिले विकास चाहिँ अब हामीले कसरी विकास हुन्छ सबै यहाँको बौद्धिक तोहरू हुनुहुन्छ, उहाँहरूसँग सरसल्लाह गरेर कसरी चाहिँ नि गाउँपालिका अगाडि बढाउन सकिन्छ भन्ने खालको सोचमा र हामी अब एउटा जस्तै सबै मिलेर सबैको साथ सहयोग अहिलेसम्म भएको छ र राम्रो अहिलेसम्म हामीलाई विकास भएको छ। अहिलेसम्म पहिला हामीले यो बाटोहरू हेर्दाखेरि जम्मै खाल्डै खुल्डी, तर अहिले यो जुन स्थानीय तह भइसकेपछि राम्रै काम भएको छ भन्ने खालको जनताको महसुस छ र जनताको पनि सन्तुष्टि नै छन् जनताहरू पनि।
यो प्रधानमन्त्री रोजगार कार्यक्रम चाहिँ जन्तेढुङ्गामा कस्तो छ सर?
प्रधानमन्त्री रोजगार कार्यक्रम हामीले 6वटा वडा छ, 6वटा वडालाई 33 जना जनशक्ति दिएर अहिले बाटो खन्ने काम धमाधम भइरहेको छ।
बाटोमा मात्रै लागिरहेछ।
हजुर।
अब पर्यटकलाई आकर्षक गर्नका लागि चाहिँ जस्तै जन्तेढुङ्गै भयो, कुइबिर थुम्का भयो, भानुमती भयो, यस्तालाई चाहिँ पर्यटन गर्नको लागि व्यवस्थापन गर्नको लागि कसरी चाहिँ अगाडि बढ्छ?
अब हामीले यो चाहिँ एउटा गुरु योजना तयारी बनाउँछौँ, पर्यटकीय क्षेत्र अनि सबै गुरु योजना तयारी भएपछि गुरु योजना अनुसार हामी जान्छौँ। यो गाउँपालिकाको मात्रै बजेटले सम्भव हुँदैन। हामी जुन पर्यटन मन्त्रालयतिर पनि हामी जान्छौँ र त्यसबाट हामी सहयोग लिएर सल्लाह लिएर हामी काम गर्छौँ।
अब यो अलिकति जलवायु परिवर्तन अनि यो मौसमी अवस्था अलिकति खडेरीपन जस्तो लागेको पनि छ यो अहिलेको समय। अलिकति वन जङ्गलको अवस्थामा रुख बिरुवा रोप्ने कसरी हो कि यसतिर पनि ध्यान जान जन्तेढुङ्गा गाउँपालिकाले पर्छ पर्दैन?
यो जन्तेढुङ्गा वन जङ्गल क्षेत्रको पनि हामी एउटा अब गुरु योजना तयारी बनाउँछौँ र हामीले यो जुन वन वातावरण पैसा हामीले छुट्याउँछौँ, वन वातावरणबाट पनि पैसा छुट्याइसकेपछि त्यसमा पनि हामी त्यहाँ जानु जरुरी छ भन्ने हाम्रो एउटा सोच बनाइराखेका छौँ।
सबै छुट्याउँछौँ छुट्याउँछौँ मात्रै, तर 3 वर्षमा 2 वर्षमा केही भएन।
2 वर्षमा हामीले यो जुन वन क्षेत्रमा हाम्रो 36वटा सामुदायिक वनहरू छन्, 36वटा सामुदायिक वनहरूलाई तालिम दिने, गोष्ठी दिएका छौँ र हामीले वृक्षारोपणहरू गर्ने, जुन सामुदायिक वनहरूले धेरै जङ्गलहरू फरानी गर्ने अनि त्यसलाई चाहिँ हामीले त्यो जङ्गल फरानी भएको जङ्गललाई एउटा रुख काटे बापत 5वटा रुख रोपिदिने भन्ने खालको हामीले सल्लाह दिएका छौँ।
तर त्यो त छैन नि अहिले।
होइन, अब लागु हुँदैछ यो। अब अहिले यो खरेनी
कबुलियती वनको अवस्था पनि उस्तै छ।
अहिले हामीले कबुलियती वनमा पनि त्यही गरेका छौँ। अब 2 वर्ष हाम्रो बित्यो, अब 3 वर्षदेखि हामी निकै अब जम्मै कामहरू हामीसँग कानुनको जुन समस्या थियो, हामीले अहिले कानुनहरू 29वटा कानुनहरू बनाइसक्यौँ र शिक्षा स्वास्थ्य सबै कानुन बनाइसकेपछि हामी चाहिँ अब अगाडि बढ्दैछौँ। हामी
गरिबीको अवस्था कस्तो छ र त्यसलाई न्यूनीकरण गर्न के गर्ने?
गरिबीको अवस्था धेरै जटिल छ र गरिबीलाई हामीले उकास्नका लागि कृषि नै हाम्रो कृषिलाई चाहिँ हामीले आधुनिकीकरण गरेर जाँदाखेरि गरिबी पनि को लेभल माथि हुन्छ भन्ने खालको मेरो चाहिँ सोचाइ हो।
अन्त्यमा गाउँपालिकाका जनतालाई के भन्न चाहनुहुन्छ?
म गाउँपालिकाको जनतालाई चाहिँ उहाँहरूले मलाई यहाँसम्म पुर्याउनु भयो, उहाँहरूको अमूल्य मत दिएर म यो ठाउँमा पुगेँ र उहाँहरूलाई चाहिँ मैले समृद्धि जनताहरूलाई र सुखी जनता र सबैमा खानेपानी, स्वास्थ्य, शिक्षा, सडक, विद्युत, अब अनि यो किसानहरूलाई जुन तालिम, बिउ बिजन र सिँचाइको चाहिँ म पहुँचमा पुर्याउन चाहन्छु र म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
5 वर्ष सम्भव छ यो?
सम्भव 5 वर्षमा सम्भव छैन यो अहिले। अब लगभग
त्यसको योजना चाहिँ तयार हुन्छ नि, योजना तयार हुन्छ।
डिपिआर तयारी हुन्छ, गुरु योजना तयारी हुन्छ। गुरु योजना तयारी भएपछि 10 वर्षसम्ममा चाहिँ यो गाउँपालिका समृद्धि गाउँपालिका हुन्छ।